यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आचार संहिता विपरीत चुनावी प्रचारमा तिलोत्तमाका मेयर भन्छन्, मलाई कसले रोक्छ? निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिमा आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले देउवा प्रचण्डको मुटु हल्लियो। बुटवलमा बाबुराम भर्सेस लेखराज, एमालेलाई साग जोगाउने चुनौती। गठबन्धन भने किल्ला भत्काउने दाउमा दुई महिला सांसद जिताएको धरानले मेयर महिलालाई जिताउला। उम्मेद्वार विरुद्ध मनपरी बोलिरहेका केशव स्थापितलाई हुन सक्छ कारबाही, यस्ता छन् कानुनी व्यवस्था। उता सुर्खेतमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल, समाजवादीलाई निकै ठुलो धोका, मच्चियो खैला बैला। जाजरकोटमा काङ्ग्रेस माओवादी बीच नयाँ तालमेल, समाजवादी फेरि आउट। निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति माओवादी केन्द्रको आपत्ति। गठबन्धन उम्मेद्वार विरुद्ध बागी उठेकालाई माओवादीको अन्तिम मौका। थवाङ माओवादी विरुद्ध काङ्ग्रेस, एमाले र विप्लवको गठबन्धन। नेकपा माओवादी केन्द्र एक्लियो। श्रीमती, छोराछोरी, भाइ सालीदेखि गर्लफ्रेन्डका छोरीसम्म उम्मेद्वार बने। र पोखरामा गठबन्धनका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ताबीच निकै ठुलो झडप, मच्चियो खैला बिला, 3जना घाइते। इटहरीमा विरोध प्रदर्शन गर्न टाउन क्वार्टर बनाउने गठबन्धनको प्रतिबद्धता, बाँकी उम्मेद्वारको पक्षमा प्रचार गर्नेलाई कारबाही हुँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यसपालिको स्थानीय तहको निर्वाचनले माहौल बढिरहेको छ। नेता कार्यकर्ताहरू दौडधुपमा छन्, त्यस्तै कार्यकर्ता बीच मुठभेड पनि जारी छ। विभिन्न ठाउँहरूमा झडप भएको छ, विभिन्न कार्यकर्ताहरू घाइते भएका छन्। तर चितवनको भरतपुरमा भने काङ्ग्रेस उम्मेद्वार बनेका जगन्नाथ पौडेललाई पार्टीबाट निष्कासन गरे तापनि जित उनको सुनिश्चित भएको चितवन काङ्ग्रेसका कार्यकर्ताहरूले बताएका छन्। यसपालिको निर्वाचनमा त्यस्तै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी पनि त्यत्तिकै प्रतिस्पर्धीमा छन्। त्यसैगरी प्रचण्डकी छोरी रेणु दाहाल पनि मेयरको प्रतिस्पर्धीमा छन्। यसपालि रेणु दाहाललाई विजय सुवेदीसँग भिड्न फलामको चिउरा चपाउनु पर्ने विजय मिश्रले बताएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? चितवनको मेयरको बाजी कसले मार्ला? तल कमेन्ट बक्समा तपाईको मनमा लागेका कुराहरू राख्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै कारबाही गर्न निर्वाचन आयोगलाई खुला चुनौती दिएका छन्। निर्वाचन आचार संहिता विपरीत तिलोत्तमाको नगर प्रमुख पदमा बहाल रहेकै अवस्थामा उनी नेकपा एमाले तिलोत्तमा नगर कमिटिको निर्वाचन परिचालन कमिटिको संयोजक बनेका छन्। दिनौं एमाले उम्मेद्वार मोहन चापागाई र जागेश्वरी देवी चौधरीको प्रचारमा खटिएका उनले एमाले निर्वाचन प्रचार प्रसार कमिटिले आइतबार राति आयोजना गरेको पत्रकार सम्मेलनमा आचार संहिता उल्लङ्घन गरे बापत कारबाही गर्न निर्वाचन आयोगलाई चुनौती दिएका हुन्। पत्रकार सम्मेलनमा उनले चुनौती दिँदै भने, मैले निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेको छु, पार्टीको निर्वाचन परिचालन कमिटिको संयोजक बनेको छु। मैले आचार संहिता उल्लङ्घन गर्दा कारबाही गर्न सके गरे हुन्छ। तिलोत्तमामा नेकपा एमालेका प्रमुख उपप्रमुख उम्मेद्वारसँग गरिएको पत्रकार सम्मेलनको अध्यक्षता गरेका उनले आचार संहिता उल्लङ्घन गर्नु सामान्य भएको दावी गरेका छन्। उनले भने, म पार्टीको कार्यकर्ता हुँ र अहिले म नगर प्रमुख पनि हुँ। मलाई पार्टीले जिम्मा दियो, म निर्वाचन परिचालन कमिटीमा छु। कसैले यसले आचार संहिता उल्लङ्घन गर्यो भन्ने लाग्छ भने कारबाही गर्न सके कारबाही गरे हुन्छ, उनले चेतावनी दिँदै भनेका छन्। उनले मन्त्री र ठूला नेताहरूले हेलिकप्टरमा चुनाव प्रचार गरेर हिँडिरहँदा कारबाही नभएको भन्दै आफूमाथि पनि कारबाही हुन नसक्ने सङ्केत गरेका छन्। उनले अहिले पनि आफू नगर प्रमुख रहेकाले मतदाता प्रभावित गर्ने गरी जुनसुकै योजना ल्याउन पनि सक्ने ठोकुवा गरेका छन्। मैले अहिले बजेट खर्च हुने काम नगरौँला, तर मतदाता प्रभावित गर्ने गरी जुनसुकै घोषणा गर्न सक्छु। मैले घोषणा गरिदिए पुग्छ, मलाई कसैले रोक्न सक्छ भन्दै उनी आक्रोश भएका छन्।
साथै जनता समाजवादी पार्टी नेपाल जसपा अध्यक्ष उपेन्द्र यादवले समेत आफ्ना छोरा अमेन्द्र यादवलाई विराटनगर महानगरपालिकाको उपमेयरमा उम्मेद्वार बनाएका छन्। त्यसैगरी जसपाबाट मध्य प्रदेशका मुख्यमन्त्री भएका लालबाबु राउतले श्रीमतीलाई गाउँपालिकाको उपप्रमुखको जिम्मा दिएका छन्। त्यसैगरी मुख्यमन्त्रीकी श्रीमती उम्मेद्वार बन्ने पक्का भएपछि जगन्नाथपुर गाउँपालिकाबाट गत निर्वाचनमा विजय भएकी उपप्रमुख बिस्मिल्लाह खातुनले पार्टी नै परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेकी छन्। विभिन्न राजनीतिक दलहरूमा साला साली, नाता गोता, गर्लफ्रेन्डको छोरी समेत यहाँ उम्मेद्वार बनेका छन्। यसले कहिले हुन्छ देश विकास? त्यस्तै पार्टीका शीर्ष नेताले परिवारका सदस्यलाई उम्मेद्वार बनाउनुका साथै अधिकांश पालिकामा उपप्रमुखको पदमा स्थानीय नेताकै श्रीमतीहरू उम्मेद्वार भएको पत्रकार सञ्जय तिवारीले जानकारी दिएका छन्। श्रीमती, छोराछोरी, भाइ बुहारी मात्रै नभई एक नेताले आफ्नो गर्लफ्रेन्डका छोरीलाई समेत उम्मेद्वार बनाउन सफल भएको बताइएको छ। गर्लफ्रेन्डको छोरीलाई नै उपप्रमुखको उम्मेद्वार बनाएपछि जिल्लामा चर्चाको विषय नै बनेको छ। यो विषय भने गोप्य राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले चुनाव भाँड्न खोजेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा नजिकै गरेको स्थानीय निर्वाचन केन्द्रित गरेर नेकपा एमाले मकवानपुरले हेटौँडामा गरेको आमसभालाई सम्बोधन गर्दै उनले अहिलेको सरकार अझै पनि चुनावको पक्षमा नरहेको भन्दै चुनाव रोक्न खोजिरहेको आरोप लगाएका छन्। उनले स्थानीय तहको निर्वाचन फागुनभित्रै गरिसक्नुपर्नेमा 30 वैशाखमा तोकिएको निर्वाचन पनि रोक्न खोजेको आरोप लगाएका हुन्। उनले गठबन्धनले रोक्न खोजेको निर्वाचन एमालेको दबावका कारण 30 वैशाखमा तोकिएको दावी गरेका छन्। ओलीले अहिलेको सरकार खान जन्मिएको भन्दै प्रदेश सरकारले मन्त्रालय थप्ने काम मात्र गरेको आरोप लगाउनु भएका छन्। उनले गठबन्धनको सरकार राष्ट्रिय लुतो भएकाले वैशाख 30 गते सबैले राष्ट्रिय लुतो फाल्ने दिन मनाउनु पर्ने भन्दै कटाक्ष समेत गरेका छन्। उनले यो सरकारले 24 लाख डोज भ्याक्सिन क्याप्सुल निले जस्तै निलेको दावी गरेका छन्। उनले हालका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाप्रति लक्षित गर्दै स्वास्थ्य मन्त्री अगस्त्य ऋषि जस्तो जति खाए नि नपुग्ने भएको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा एमाले अध्यक्षको नाम 42 ठाउँमा लेखेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले एमाले विरुद्ध 1-to-1 गठबन्धन गरेर मात्र होइन, देशभरकै शक्ति एकैसाथ आए पनि who is UML जनताले वैशाख 30 गते देखाइदिने भन्दै आक्रोश भएका छन्। उनले एकीकृत समाजवादी पार्टीलाई माकुने पार्टी भन्दै उक्त पार्टी बाछाको मुखमा परेको अङ्गेरीको झारको संज्ञा दिएका छन्। अहिले कहिले कहिले गाईको बाछाको मुखमा अङ्गेरीको झार पर्यो भने त्यसले तुरुन्तै निकालेर फालिहाल्छ। यो पार्टी पनि त्यस्तै हो, गइहाले पनि निस्किहाल्नुपर्छ। उनले यो स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई हराउँदै देश एमालेमय बन्ने बताएका छन्। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेकाहरूलाई एमाले अध्यक्ष ओलीले टीका तथा खादा लगाएर स्वागत गरेका छन्। साथै यता भने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको पछिल्लो अभिव्यक्ति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको धारणासँग मिलेको उनको दावी छ। मे दिवसको अवसरमा हिजो आइतबार आयोजित कार्यक्रममा नेता पुनले निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न आयोगलाई आग्रह गरेका छन्। निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा रहेको भन्दै उनले भने, रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ? म निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, मतदाताले देख्ने गरी रेफ्रीको भूमिकामा बसिदिनुहोस्। प्रमुख आयुक्त थपलियाले मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्दै भनेको भन्दै नेता पुनले भनेका छन्, केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो, यसमा हाम्रो गम्भीर आपत्ति छ। उनले अगाडि भने, निर्वाचन आयोगप्रति हाम्रो विश्वास छ, तर त्यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। कुनै नेता विशेष पार्टी, कुनै पार्टी विशेषको बोली निर्वाचन आयोगले बोल्न मिल्दैन। उनले देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि बताएका छन्। नेता पुनले संविधान र लोकतन्त्रको रक्षाका निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा नगर्ने पनि उनको भनाइ छ। नेता पुनले एमाले धार्मिक एजेन्डा बोकेर हिँडेको आरोप लगाएका छन्। एक्लै चुनाव लड्ने घोषणा गरेको एमाले गोविन्दराज जोशी र कमल थापालाई लिएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। साथै यता भने आसन्न स्थानीय तहको निर्वाचनले रूपन्देही पनि रौनक बढेको छ।
जिल्लाको एकमात्र उपमहानगरपालिका र सबैको केन्द्रबिन्दु रहेको बुटोलमा मेयरको जित्ला सबैको चासोको विषय अहिले बनेको छ। लुम्बिनी प्रदेशको अस्थायी राजधानी तथा राजनीतिक केन्द्र समेत रहेको बुटोल एमाले र नेपाली काङ्ग्रेसको जनाधार क्षेत्र हो। त्यसैले पनि बुटोल उपमहानगरमा यसपटक पनि नेकपा एमाले र सत्ता गठबन्धनबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यिनी दुई दलमध्ये कुनै एकले बुटोल उपमहानगरको नेतृत्व हत्याउने आकलन पनि हुन थालेको छ। हाल बुटोल महानगरको नेतृत्व नेकपा एमालेको हातमा छ, तर पार्टी विभाजन भइसकेका कारण आसन्न निर्वाचनमा एमाले आफ्नो विरासत जोगाउला कि गुमाउला, चिया गफ यही विषयमा हुने गर्छ। बुटोल उपमहानगरमा नेकपा एमाले बाबुराम भट्टराईलाई मेयरको उम्मेदवारी बनाएको छ भने सत्ता गठबन्धनबाट काङ्ग्रेस नेता लेखराज पाण्डे साझा उम्मेद्वार रहेका छन्। बाबुराम र लेखराज बीचको भिडन्त चाकपूर्ण हुने देखिन्छ। भट्टराई र पाण्डे दुवै स्याङ्जाबाट बुटोल झरेर राजनीतिमा होमिएका हुन्। बुटोलमा एमाले विगतको विरासत जोगाउन लागि परेको छ भने काङ्ग्रेस एमालेलाई पराजित गर्ने गरी नेतृत्व फर्काउन कसिएको छ। उपमेयरतर्फ एमाले पार्टीका केन्द्रीय सदस्य सावित्रा अर्याललाई उपमेयर बनाएको छ भने गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता चिनबहादुर गुरुङलाई साझा उम्मेद्वार बनाएको छ।